संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। Yogi group, Dalai Lama group, Dawood Ibrahim group. अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजा ल्याएर दिन्छ भन्दाखेरि हाम्रा केही राजावादी पत्रकार, केही साथीहरू केही यत्र यत्र टिको लगाएर हिँड्ने नि, माथि हिमाल जस्तो डढेलो बनाएर ढोग्ने नि राजालाई भेट्दा हिमाल जस्तै गर्छन्, ढोगेर सुत्ने। राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेको छ कि जुन संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो र यहाँ दलाई लामा जन्माउन चाहन्छ, यति कुरा त बुझ्नु नि। यति कुरा पनि नबुझ्ने मान्छे अब अहिले यिनीहरू 5वटा टुक्रा हुँदैछ। र यो त तपाईँको मैले हिजो पनि भनेको थिएँ एयरपोर्टमा, अरूले 36 वर्षमा कमाए, यिनीहरूले त एकै वर्षमा सक्न खोजेको छ हौ। चारैतिर हानेको छ यिनीहरूले, चारैतिर। मैले सुनेको बालेन शाहले चितवनमा हो नि त, तपाईँहरू सबैलाई थाहा छ त, बुझ्नुहुन्थ्यो त तपाईँहरू सबै युट्युबर यतिकै कुदेको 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 के के नपाए जस्तो नि, कुदेको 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 कुदेको। खल्तीमा पैसा नभएको मान्छेले उपचार गर्न पाओस्, खल्तीमा पैसा नभएको मान्छेले शिक्षा पाओस् भनेको खोइ खोइ कुन चाहिँ खल्तीमा नभएको पैसा नभएको मान्छेले उपचार पायो, कुन खल्तीमा पैसा नभएको मान्छेले पढ्न पायो? आज लगेर गइहाल्ने शिक्षामा भ्याट, स्वास्थ्यमा भ्याट। सरकारी स्कुलमा सुद्धा इन्कम ट्याक्स है, सरकारले सरकारलाई इन्कम ट्याक्स तिर्नुपर्ने हो। आज यो त गजबको बिवाइडी जम्मै खाएको छैन, यताबाट आउने बिवाइडी यताबाट पो आएछ नि, यताबाट वीरगन्जबाट भन्सार काटेर आउँथ्यो नि त होइन, यताबाट आउँदो रहेछ जङ्गलको बाटो। ल हेर्नुहोस् त, कोरोला नाकाबाट। यो त इतिहासमै नभएको घटना घट्यो नि यसपालि। हामी पनि गाडी चढ्ने मान्छे हौँ, यो बाटो त आउँदै आउँदैन, समुद्रको बाटो आउँथ्यो क्यालकत्ता, नभए त वीरगन्ज, वीरगन्जबाट आउँथ्यो, उयो विशाखापट्टनमबाट होइन गाडीहरू आउने। कहाँबाट यताबाट पुलिसले चलाउँछ भन्दा म त एकछिन त होइन होला भन्छु, यो एआईले बनाएको होला भन्छु। भरे नभन्दा पुलिसले पुरा घेरा हालेको छ 700 कतिवटा। यो हाम्रो एकजना मोटी बहिनी हुनुहुन्छ क्या, यो के श्रेष्ठ हुनुहुन्छ, बिआइजी हो, यमुना श्रेष्ठ, उहाँले अस्ति खल्तीमा हालिसकेको छ चढ्ने मर्लेलाई, अस्ति मिलाइसकेको छ। यताबाट पो आउँछ हौ दाइ गाडी, यताबाट आउनु पर्ने गाडी। अनि यो देखाएर नेपाली जनतालाई मेरा दाइ कति ढाँटेको, कति झुक्क्याएको, तर तिमीहरूले ढाँटेर आउँदैन। जसरी एमाले नाङ्गो बनाएको थियो नि, तिमीहरूलाई त्यसरी नै दुर्गा प्रसाईले नाङ्गो बनाएर हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएको थियौ नि, तिमीहरू हरेक यस्तो थियो नि, यहाँ त सपोर्टरका घरमा पनि आगो लगाइदिएको थियो नि त। तिमीहरूलाई अब कन्टेन्ट क्रिएटर राखेको छ कि दुई चारजना पैसा दिएर मुख छाड्ने, मुख छाड्ने, अब एकदमै मुख छाड्ने होइन। ती सबैका घर मान्छेले वाच गरेका छन्। भोलि के हुन्छ, अर्को आन्दोलन भयो भने त्यो सोच्नु होला, त्यो सोच्नु होला। आन्दोलन हुन्छ, व्यवस्था जान्छ। यो पिङ नभएको भाँडो छ नि, गमला जस्तो भाँडो, यो जानेवाला छ। एउटा कुरो बुझ्नु न, जाने अनि सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा, किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ढलेको पैसा बजेटमा छुटिएर तिर्ने, हाम्रा भ्याटले हाम्रा ट्याक्सले। ल हेर्नु त, तिर त, हेर न, तिमीहरूले तिर्न सुरु गर्छौ नि, अनि तिमीहरूको दशा त्यहीँबाट सुरु हुन्छ। तिर न, तिर। कि के हो साथीहरू, ल भन्नुहोस् त, कि मैले गलत बोलेँ? त्यसले गर्दाखेरि माटो माटो भनेर सुन्छु म त, किन माटोको कुरा गर्छ, माटोको कुरा नगर नि। माटो बिचरा
अब खिच्दिनँ क्या अचार। अब खिच्दिनँ, यति पठाउँछु।
जुन संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। Yogi group, Dalai Lama group, Dawood Ibrahim group. अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजाले आइदिन्छ भन्दाखेरि हाम्रा केही राजावादी पत्रकार, केही साथीहरू केही यत्रा यत्रा टिको लगाएर हिँड्ने नि, माथि हिमाल जस्तो डढेलो बनाएर ढोग्ने नि राजालाई भेट्दा हिमाल जस्तै गर्छन्, ढोगेर सुत्ने। राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेको छ कि जुन संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो र यहाँ दलाई लामा जन्माउन चाहन्छ, यति कुरा त बुझ्नु नि। यति कुरा पनि नबुझ्ने मान्छे अब अहिले यिनीहरू 5वटा टुक्रा हुँदैछ। र यो त तपाईँको मैले हिजो पनि भनेको थिएँ एयरपोर्टमा, अरूले 36 वर्षमा कमाए, यिनीहरूले त एकै वर्षमा सक्न खोजेको छ हौ। चारैतिर हानेको छ यिनीहरूले, चारैतिर। मैले सुनेको बालेन शाहले चितवनमा हो नि त, तपाईँहरू सबैलाई थाहा छ त, बुझ्नुहुन्थ्यो त तपाईँहरू सबै युट्युबर यतिकै कुदेको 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 के के नपाए जस्तो नि, कुदेको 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 कुदेको। खल्तीमा पैसा नभएको मान्छेले उपचार गर्न पाओस्, खल्तीमा पैसा नभएको मान्छेले शिक्षा पाओस् भनेको खोइ खोइ कुन चाहिँ खल्तीमा नभएको पैसा नभएको मान्छेले उपचार पायो, कुन खल्तीमा पैसा नभएको मान्छेले पढ्न पायो? आज लगेर गइहाल्ने शिक्षामा भ्याट, स्वास्थ्यमा भ्याट। सरकारी स्कुलमा सुद्धा इन्कम ट्याक्स है, सरकारले सरकारलाई इन्कम ट्याक्स तिर्नुपर्ने हो। आज यहाँ त गजबको पिवाइडी जम्मै